तिनवटा कुरालाई जोड दिएर चाहिँ मैले केही कुरा भन्न चाहेको छु। अघि चाहिँ हाम्रो प्रहरी साथीहरूबाट चाहिँ कुरा आयो कि प्रहरीको सङ्ख्या कम गर्न हामी टेक्नोलोजीमा जानु पर्यो। यो यति किलोमिटरमा यतिवटा ट्राफिक प्रहरी अथवा प्रहरी अथवा यतिजना चाहिँ जनताको लागि यति प्रहरी भन्ने सङ्ख्या चाहिँ कहाँबाट आयो कि त्यो रिसर्चबाट आएको हो कि आफै आएको हो कि? अब हामीले जनशक्ति बढाउनु भन्दा पनि टेक्नोलोजी बढाउनु पर्यो, त्यतातिर चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। हामी विभिन्न मुलुकमा हेर्दाखेरि पनि सडकमा ट्राफिक देखिँदैन, टेक्नोलोजीले हेर्ने हो, त्यो लामो समयसम्म नै हुन्छ। राज्यलाई बोझ पनि बिस्तारैसँग हुँदै जान्छ जस्तो लाग्छ मलाई। र प्रहरीका साथीहरू विभिन्न मुलुकमा जानुहुन्छ, त्यो मुलुकमा भएको प्र्याक्टिसलाई हाम्रो देशमा फिजिबल कति छ त्यो हेरेर चाहिँ त्यो कुरा ल्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र अनि अर्को कुरो चाहिँ मनसुन जान्ने कुरा आयो। महिला के लाग्छ भनेदेखि विभिन्न मुलुकमा चाहिँ हाइवे पेट्रोलिङको चाहिँ सिस्टम हुन्छ। त्यहाँ हाम्रो विभिन्न चाहिँ सडकहरू जस्तै भनौँ उदाहरणको लागि चाहिँ काठमाडौँबाट चाहिँ नारायणघाट होला, काठमाडौँबाट पोखरा होला अथवा विभिन्न सडक होला, त्यो सडकमा चाहिँ पुलिसको पेट्रोलिङको अवस्था के छ? पेट्रोलिङ 24 घन्टा गर्ने र कुनै पनि बेला दुर्घटना हुँदाखेरि चाहिँ प्रहरीको अवस्था के छ, त्यतातिर चाहिँ प्रहरी चाहिँ मोबिलाइज हुनुपर्छ जस्तो लाग्छ मलाई। र विभिन्न ठाउँमा चाहिँ बाढीको कुरा, पहिरोको कुरा आउँदाखेरि चाहिँ ड्रोनबाट पनि निगरानी गर्नुपर्छ, हामी टेक्नोलोजी जानुपर्छ। जस्तै विगतका समयमा चाहिँ हामीले ल्यान्डस्लाइडिङको हामीले घटना देख्यौँ, बसै विभिन्न ठाउँमा चाहिँ पहिरो गएर चाहिँ तल खोलामा खसेको देख्यौँ। त्योभन्दा अगाडिको बर्खायाममा चाहिँ के छ त त्यो तयारी, त्यो तयारी चाहिँ के छ, त्यो कानुन कार्यान्वयन गर्ने निकायले त्यतातिर चाहिँ तयारीको अवस्था हुनुपर्छ जस्तो लाग्छ मलाई। खालि यो भएन त्यो भएन यो सामान चाहियो भनेर मात्रै हुँदैन, हाम्रो इन्फोर्समेन्ट कसरी मोबिलाइज भइरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। र अर्को सडकको अवस्थामा चाहिँ यहाँ कुरो उठाउनु जरुरी छ। सडकमा चाहिँ कतिवटा निकायले सडकमा चाहिँ खन्ने गर्छन्, हामीलाई थाहा छ। सडक चाहिँ आज पिच भयो अनि त्यसपछि गएर टेलिकमले खनेर छोडिदिएको छ, त्यसपछि गएर दूरसञ्चार के अरे खानेपानीले खनेर छोडिदिएको छ, खनेर न्यूनतम मापदण्ड पनि पुरा गरेका छैन। त्यो चाहिँ ब्यारिकेड लगाउने, कमसेकम।